दरबार त कब्जा गर्नु नै पर्छ, किनकि यो हाम्रो जुन अहिलेका जुन नेताहरूले हैन, जब केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाले चाहिँ हाम्रो उहाँले गणतन्त्र भनेर चाहिँ एकदम उहाँका आसेपासेहरूलाई मात्रै हैन गर्नुभयो।
कहिले गर्ने त? के गरे यिनीहरूले?
देशमा धेरै भ्रष्टाचार भयो।
के राजा आएपछि यो सबै समस्या समाधान हुन्छ?
होइन, राजा आएपछि समस्या हुन्छ, किनकि यो देश भनेको राजाको हो,
के त? कसरी हुन्छ? हो हो, ल राजाकै माने, ल समाधान हुन्छ त समस्या?
समाधान हुन्छ। राज संस्था, हामीले राज संस्था होइन, राजालाई ल्याएर राज संस्थामा राख्ने हो।
कसरी हुन्छ? ल ठिक छ, तपाईँले राजा नै ल्याउनु भयो, दरबारमै राख्नुभयो, समस्या समाधान भयो, भोलिबाट हाइसुक्क भयो, मजाले कानमा तेल हालेर सुत्दा हुन्छ नेपाली जनता।
कार्यकाल यहाँ हजारौँ राजाभन्दा त एउटै राजा पाल्न जाति हो नि त। देश त बर्बाद गर्यो त।
अनि राजाले चाहिँ बाँकी राखेका थिए,
के राजाले त आफ्नो देशलाई त त्यसरी बेचेकै थिएन।
किन बेचेका थिएन? इतिहास पढ्नु भएन?
राजाको पालामा कुन चाहिँ चिज बेचेको थियो? यो के अरे सरकारी जग्गाहरू सबै अर्काले खाइदिएको थियो। अनि त्यसपछि गएर
बाटो कसले खोलिदिया त नि? सरकारी जग्गाहरू बेच्नलाई, निजीकरण गर्नलाई बाटो खोलिदियो नि राजालाई त। तपाईँले राज संस्था बचाउनुहोस् नबचाउनुहोस् भने होइन, बचाएर चाहिँ के हुन्छ, के गर्नुहुन्छ?
राज संस्था भनेको हाम्रो बाउ हो, हामीलाई उहाँ
हो ठिक छ, तपाईँको बाउ नै हो, बाउलाई बचाउनु पर्यो, बाउलाई संरक्षण गर्नु पर्यो, हुन्छ चाहिँ के भने के त्यसपछि के हुन्छ?
धेरै हुन्छ। भ्रष्टाचारलाई हटाइन्छ, भ्रष्टाचार गर्नेहरूलाई कारवाही गरिन्छ। देशमा आफ्नै देशको आय आर्जनहरू आफ्नै देशमा युज हुन्छ। बाहिरबाट एउटा टमाटरसम्म बाहिरबाट ल्याएर यहाँ टमाटरसम्मको एउटा बाहिरबाट ल्याउनु पर्छ र त्यसमा समेत कमिसन लिएका छन्। हाम्रो देशमा कमिसन रहित, भ्रष्टाचार रहित।
के त राजा आएपछि देशका यो अहिले जुन भ्रष्टहरू जुन भएका छन् यी सबलाई लखटिन्छन्? ध्रुवजी यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
यहाँलाई स्वागत छ।
के छ, आराम हुनुहुन्छ?
एकदम आरामै छु।
कसरी यहाँको दिनचर्या बित्या छ पछिल्लो समय?
हाम्रो दिनचर्या भनेको चाहिँ जब यो हाम्रो राजाको बारेमा हामीलाई राष्ट्रवादीको राष्ट्र नेपाली भएर राष्ट्र र राष्ट्र धर्म बचाउँ भन्ने होइन, राष्ट्र र राष्ट्रियता धर्म, हिन्दू धर्म बचाउ अभियानमा राष्ट्रवादी भएर बाँच्नको लागि होइन, अब हाम्रो राजा ल्याएर राजा राज संस्था फर्काएर
हजुर। राजा ल्याउनलाई तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, यसको मतलब होइन?
एकदम एकदम हामी एकदम आन्दोलनमा छौँ। सर्वप्रथम म दुर्गा प्रसाई दाईलाई चाहिँ एकदम हार्दिक नमन गर्दछु। त्यसपछि स्वागत नेपाल सरलाई पनि हार्दिक नमन गर्दछु। त्यसपछि के अरे हाम्रो मनोज सापकोटा सर, उहाँलाई पनि एकदम मेरो तर्फबाट हार्दिक नमन छ। र धर्म, राष्ट्र, राष्ट्रियता बचाउने जुन अभियान छ, यस अभियानमा सम्पूर्ण धर्म र राष्ट्र, धर्म र राजा चाहिने सम्पूर्ण राष्ट्रवादीहरूलाई म आह्वान गर्दछु यसै मिडियाबाट। र उहाँहरू भोलि यस आह्वानमा जोइन सबैजना आइदिनु हुनलाई अनुरोध गर्दछु।
के भन्नुहुन्छ? के छ भोलि वृहत आन्दोलन छ के छ?
जुन भोलि जमल हुँदै दरबार मार्ग, दरबारको गेटमा हाम्रो चाहिँ जुन कार्यक्रम छ, त्यस कार्यक्रममा जुन यो हाम्रो यो
के छ सबलाई आह्वान गरेर बोलाएर दरबार कब्जा गर्ने तयारी हो क्या?
दरबार त कब्जा गर्नु नै पर्छ, किनकि यो हाम्रो जुन अहिलेका जुन नेताहरूले होइन, जब केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाले चाहिँ हाम्रो उहाँले गणतन्त्र भनेर चाहिँ एकदम उहाँका आसेपासेहरूलाई मात्रै होइन गर्नुभयो।
कहिले गर्ने त? के गरे यिनीहरूले?
देशमा धेरै भ्रष्टाचार भयो, देशमा कुनै पनि कामहरू अगाडि बढ्न सकेन। खालि विदेशी चलखेलले गर्दाखेरि देशको सम्पूर्ण ढुकुटीका धनहरू सबै बाहिर गए। देशका हुनहार भाइ छोराहरू विदेशमा छन्, दिदीबहिनी विदेशमा छन्। यहाँ बाउआमा बुढा भएका बाउआमा यहाँ छन्, उनीहरूलाई बिरामी भएको बेलामा एउटा
के त तपाईँले यो सबै समस्या जुन नेपाली दाजुभाइहरू दिदीबहिनीहरू अहिले विदेशमा छन्, परिश्रम गरिरहेका छन् होइन, आफ्नो रगत पसिना बगाइरहेका छन्, के राजा आएपछि यो सबै समस्या समाधान हुन्छ?
होइन, राजा आएपछि समस्या हुन्छ, किनकि यो देश भनेको राजाको हो,
के त कसरी हुन्छ? हो हो, ल राजाकै माने, ल समाधान हुन्छ त समस्या?
समाधान हुन्छ। राज संस्था, हामीले राज संस्था होइन, राजालाई ल्याएर राज संस्थामा राख्ने हो।
कसरी हुन्छ? ल ठिक छ, तपाईँले राजा नै ल्याउनु भयो, दरबारमै राख्नुभयो, समस्या समाधान भयो, भोलिबाट हाइसुक्क भयो, मजाले कानमा तेल हालेर सुत्दा हुन्छ नेपाली जनता।
कार्यकाल यहाँ हजारौँ राजाभन्दा त एउटै राजा पाल्न जाति हो नि त। हजारौँ राजाले देश त बर्बाद गर्यो त।
अनि राजाले चाहिँ बाँकी राखेका थिए,
के राजाले त आफ्नो देशलाई त त्यसरी बेचेकै थिएन त।
किन बेचेका थिएन? इतिहास पढ्नु भएन?
राजाको पालामा कुन चाहिँ चिज बेचेको थियो? यो के अरे सरकारी जग्गाहरू सबै अर्काले खाइदिएको थियो। अनि त्यसपछि गएर
बाटो कसले खोलिदिया त नि? सरकारी जग्गाहरू बेच्नलाई, निजीकरण गर्नलाई बाटो खोलिदियो नि राजाले त नि। बाटो किन खोलिदिया त नि?
बाटो राजाकै पालामा खोलिसकेका थियो। राजाकै पालामा सबै बाटोहरू योजनाहरू त्यही बेलामा भइसकेको थियो।
अनि राजाले किन खोलिदिया त? राजा महेन्द्रजीले खोल्नु भएको छ, बाटो किन खोलिदिया?
अहिले
रोक्न सक्नु पर्दैन थियो, हैट तिमीहरूले यो गर्न पाउँदैनौ। अनि विदेशीहरूसँग चाहिँ लम्पसार पर्ने, राजा घुँडा टेक्ने होइन ऋण ल्याउनको लागि, अहिले चाहिँ आएर चाहिँ इन्डिया गणतन्त्रका नेताहरूले बिगारे भन्दैन, बाटो चाहिँ उनले खोलिदिने, अहिले चाहिँ यिनले चाहिँ भातामिङ्ग बनाए, हामीले पनि बनाएकै छैनन् भनेका होइनौँ। अब उताबाट पनि त बिगार्दै आएका छन् नि, यहाँ त चोखो को नै देखियो र।
होइन,
अब तपाईँले कसरी राजा आएपछि यो समस्या सबै समस्या चाहिँ सामसुम हुन्छ भन्ने कसरी भन्न सक्नुहुन्छ? आधारहरू के छन् त?
किनभने यो गणतन्त्रमा धेरै भ्रष्टाचार भयो। राजाले त भ्रष्टाचार गर्दैनन् नि। राजालाई कुनै छोराछोरी अब आफ्नो आसेपासेलाई त पालेर बस्नु परेन नि। किनकि देशको बाउ भनेको राजा हो, बाउ बिनाको सन्तान यहाँ के अरे
अहिले आरोप लगाइरहेछन् राजाका आसेपासेहरू, अब अहिले जुन अहिले राजावादी भनेर सडकमा उफ्रिरहेको छन्, यिनी सबै राजाका आसेपासे हुन् रे। राजाबाट तलब भत्ता खाइरहेको थियो, अलिअलि खाना पाएको थियो र अब जुन ऊ बेला चाहिँ चुपचाप लागेको थियो, अहिले त्यही खाना पाएको छैन, त्यही भएर उफ्रिन्छन् भन्छन्।
खानीले खाइरहेका होलान् होइन, तर हामी चाहिँ तटस्थ राष्ट्रवादी भएर हामी यो आन्दोलनलाई सफल पार्छौँ भनेर हामी अगाडि बढेका हौँ। हामीलाई कसैको खानु परेको छैन, कसैको खाएको पनि छैन अहिलेसम्म। हामी एकदम निडर भएर बोल्न सक्छौँ र हामीले राज संस्था बचाएर र हामी कार्यकारिणी
ठिक छ, तपाईँले राज संस्था बचाउनुहोस् नबचाउनुहोस् भने होइन, बचाएर चाहिँ के हुन्छ, के गर्नुहुन्छ?
राज संस्था भनेको हाम्रो बाउ हो, हामीलाई उहाँ
हो ठिक छ, तपाईँको बाउ नै हो, बाउलाई बचाउनु पर्यो, बाउलाई संरक्षण गर्नु पर्यो, हुन्छ चाहिँ के भने के त्यसपछि के हुन्छ?
धेरै हुन्छ। भ्रष्टाचारलाई हटाइन्छ, भ्रष्टाचार गर्नेहरूलाई कारवाही गरिन्छ। देशमा आफ्नै देशको आय आर्जनहरू आफ्नै देशमा युज हुन्छ। बाहिरबाट एउटा टमाटरसम्म बाहिरबाट ल्याएर यहाँ कमिसन टमाटरसम्मको एउटा बाहिरबाट ल्याउनु पर्छ र त्यसमा समेत कमिसन लिएका छन्। हाम्रो देशमा कमिसन रहित, भ्रष्टाचार रहित
के त राजा आएपछि देशका यो अहिले जुन भ्रष्टहरू जुन भएका छन् यी सबलाई लखटिन्छन्?
यिनीहरूले गरेको जति पनि गल्तीहरू छ।
को राजा आएपछि कुन राजा हुने? होइन, राजा कुन राजा हुने? यी भ्रष्टहरूलाई लखेट्नको लागि त्यस्तो शक्तिशाली पावरफुल राजा कसलाई मान्नुहुन्छ, कसलाई देख्नुहुन्छ?
हाम्रो ज्ञानेन्द्र श्री 5 ज्ञानेन्द्र शाह,
ज्ञानेन्द्र शाहलाई त्यस्तो पावरफुल अहिले यी देशका जुन यिनी ठुल्ठुला टाउका छन् यिनलाई लखट्न सक्ने त्यो पावर छ ज्ञानेन्द्र शाहसँग? देख्नुहुन्छ तपाईँले?
त्यही त देशमा धेरै भ्रष्टाचार गरे यी टाउकाहरूले भनेर त यो टाउकै हटाउन खोजेको हो जनताहरू सबै।
त्यही त, ज्ञानेन्द्रसँग त्यो हिम्मत छ, आँट छ, लखट्नुहुन्छ यी नेताहरूलाई।
ज्ञानेन्द्रका साथमा सम्पूर्ण जनता छन्, पीडित जनताहरू छन्।
खै त खै कहाँ छन् जनता?
सम्पूर्ण सहकारीले सम्पूर्ण घर जग्गा लिलाम गरिदिएको छ। कतिपयले 1 लाख लिएको ठाउँमा 6-7 लाख तिर्दाखेरिसम्म उनीहरूको घर जग्गा फिर्ता भएको छैन।
छैन।
त्यस्तो अवस्थामा राजाले त्यो राजाको बेलामा त्यस्तो भएको थियो, अहिले चाहिँ आएर किन यस्तो भयो? किन यिनीहरूका सम्पूर्ण कार्यकर्ताहरूलाई मात्रै पोस्ने होइन, गरिब दुखी जनताहरूले चाहिँ एउटा बोलेको कुरो एउटा कुरो नसुन्ने, त्यहाँ माइती घरमा आएर
हेर्नुहोस् हेर्नुहोस्, राजाको पालामा सर्वसाधारणले भात खान पाउँदैन थियो। भात खानलाई के गाउँका गण्यमान्यको घर घरमा जानु पर्थ्यो, खुट्टामा चप्पल लाउनलाई अर्को दिनभरि काम गर्नु पर्थ्यो, त्यो अवस्था थियो नि।
हो। त्यतिखेर
राजालाई बोकेर फनफन घुमाउनु पर्थ्यो। हिजोका जुन 16औं शताब्दीका 17-18औं शताब्दीका भिडियोहरू देख्नु भएको छैन?
त्यो अवस्था राजाले कति 250-40 वर्षसम्म शासन गरेको यही हालत।
हो त्यतिखेर चप्पल लाएर हिँड्थे, गाउँमा आफ्नै देशको कमाइ खान्थे, खेतीपाती गर्थे, स्वच्छ कुराहरू खान्थे। अहिले विदेशबाट ल्याएका सम्पूर्ण त्यो केमिकल मिसाएका एउटा चामलसम्म एउटा के अरे प्लास्टिकको चामल आउन थालेको छ। त्यस्ता त्यस्ता खानेकुराहरू ल्याएर जनतालाई खुवाएको छ।
अनि तपाईँहरू जस्ता तपाईँले भन्नुभयो हिजोका दिनमा नेपालमै अर्ग्यानिक कुराहरू खान्थ्यौँ भन्नुहुन्छ तपाईँले, अनि तपाईँहरू अर्ग्यानिक कृषि खेतीतिर लाग्नुपर्छ कि ऊ पुरानो फालेको बुढा राजा खोज्दै हिँड्नुपर्छ?
हो, कृषि कसरी गर्ने? एउटा मल चाहिएको बेला मल पाइँदैन, बिउ चाहिएको बेला बिउ पाइँदैन। अनि त्यसपछि त्यो कृषकहरूले कृषि कसरी गर्ने? कति ठाउँमा त्यो कुन कुन ठाउँमा के अरे प्रायः जस्तो ठाउँमा सिँचाइ नै छैन, कहीँ पानी खाने धारा छैन।
होइन, प्रधानमन्त्रीले देशमा सिँचाइका योजनाहरू व्यापक रूपमा अगाडि बढेका छन् भन्नुभएको छ।
प्रधानमन्त्रीज्यूले त उहाँले चुल्हा चुल्हामा ग्यास पनि ल्याइदिनु भयो होइन, रेल पनि ल्याइदिनु भयो। अनि त्यसपछि गएर जनताको घर घरमा
है
सबै कुरो सुविधा ल्याइदिनु भएको छ नि त अहिले त।
होइन, तपाईँहरू भ्रष्टतिर लखट्न, भ्रष्टाचार विरुद्धको आन्दोलन हेर्नुहोस् न तपाईँहरू किन राजा चाहियो? राजा चाहिनुको मेन कारण के हो? एजेन्डा के हो तपाईँहरूको?
हो, हाम्रो एजेन्डा राजा राज संस्था सहितको कार्यकारिणी प्रधानमन्त्री चाहियो हामीलाई। देशमा एक पैसा पनि भ्रष्टाचार नगर्ने मन्त्री चाहियो।
होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति त अरू दलहरूले पनि त ल्याइरहेका छन् नि, यो एजेन्डा त मुद्दा त अरूले उठाइरहेका छन् नि, तपाईँहरूको विशुद्ध चाहिँ कुन हो एजेन्डा भनेको?
हो, हामी हो जनतालाई झुक्क्याएर गणतन्त्र ल्याए, जनताको जनता
कहाँ जनतालाई झुकाए? 10 वर्षसम्म युद्ध गरेको थाहा पाउनु भएन, जनआन्दोलन गरेको,
हो, त्यो युद्ध गर्नुमा आवश्यकता थिएन।
अनि के त
उनीहरूकै मतलबको लागि अब युद्ध गरेका हुन्, उनीहरूले नै मतलब उठाए,
आज तपाईँ यो अवस्थामा हुनुहुन्छ नि, यो बोल्ने अवस्था कसले दियो तपाईँलाई थाहा छ? अहिलेको अवस्था कुन छ?
उनीहरूले नै देश बिगाए।
अहिले हामी सङ्घीय गणतन्त्र लोकतन्त्रमा छौँ,
हो, मान्छेलाई बोल्न पाएर बोलेर मात्रै खान नपर्ने भइदिएको त हुन्थ्यो, त्यो बोलिरहन्थे त जनताहरू।
काम गर्नु पर्यो त, अनि बोलेर मात्रै हुन्छ त?
काम गर्ने सिचुएसन छ यहाँ, काम गर्ने सिचुएसन नभएर सम्पूर्ण यहाँ अब +2 पास गर्न गऱ्यो कि हाम्रा छोराछोरीहरू विदेश जानुपर्छ।
बनाउनु पर्यो आफूले।
अब भोलि गएर यहाँ पनि हाम्रो पनि बस्ने स्थिति नहोला जस्तो भइसक्यो।
हेर्नुहोस् त, गगन थापाले के भन्नुभयो? किर्तिपुरको डाँडामा त 4-5 लाख कमाउने ठाउँ छ भने तपाईँले कमाउन सक्नुहुन्न?
किर्तिपुरको डाँडा त खसी बोका लगाएर अनि त्यहाँबाट देखाएर खाएको होइन त त्यो के अरे अनुदान, त्यो चाहिँ कहाँ हो? उहाँ चाहिँ एउटा
अनि कमाउन सकिन्छ अरे, तपाईँले कमाउन सक्नुहुन्न, तपाईँले त्यो कृषितिर ध्यान केन्द्रित हुन सक्नुहुन्न तपाईँहरू।
उहाँ त अब के अरे पहिला कङ्ग्रेस पार्टीको एकदम ठुलो महामन्त्री जस्तो मान्छे होइन, जनतालाई हेर्नुपर्ने ठाउँमा आफै हसुर्ने अनि त्यहाँबाट ठुल्ठुलो ठुलो कुरा गरेर हुन्छ।
राजाले पनि त आफैले हँसुने काम गरेको थियो, बाँकी केही राखेको थिएन।
खाना त जसले पनि खान्छ, नखाइकन बाँचिँदैन। तर यी हाम्रा अहिलेका नेताहरूले खाना पाएर मात्रै भएन, यिनीहरूलाई त सम्पूर्ण देशकै सबै खोला नालादेखि लिएर सरकारी जमिनदेखि लिएर सबै हडपेका छन्। यही कारणले गर्दाखेरि यो हामीलाई व्यवस्था मन परेन। हामीले यो गणतन्त्र सबैले मन पराएकै थियो, ल्याएकै हो, तर यिनीहरूले त्यो अनुसारले काम नगरेपछि जनताले अहिले पहिला केपी बा भन्ने मान्छेहरूले अहिले केपी छोड चोर देश छोड भन्छन्। कारण के भन्दा आफैले गर्दा हो, हामीले गरेको होइन। यी अब गणतन्त्रले हामीलाई केही गरेको छैन, तर गणतन्त्र चलाउने मान्छेहरू राम्रो भएन। गणतन्त्र चलाउने मान्छेहरूले धेरै भ्रष्टाचार गरे। ल हिजो अस्ति मात्रै अब त्यहाँ ट्रकमा पैसा आयो, त्यो ट्रकको पैसा त्यत्रो ट्रकमा आउने पैसा चाहिँ त्यो सहकारी पीडितहरूलाई बाँडिदिए भए के हुन्थ्यो?
होइन, तपाईँहरूको राजावादीहरूको हो अरे त्यो पैसा, ए आन्दोलन गर्न ल्याउनु भयो अरे तपाईँले, त्यही भन्ने आरोप लगाइरहेको छन्।
भन्न त मान्छेले जे पनि भन्छन्, सत्य एउटा हुन्छ है, सत्य एउटा हुन्छ, झुटो एउटा हुन्छ। झुटो टिक्दैन, सत्य
दुर्गा प्रसादले भन्छन् माओवादीको भन्छन्, माओवादीले भन्छन् छानबिन समिति नै बनाऊँ भन्छ।
सत्य सत्य टिक्छ। हो, दुर्गा दाईले जुन कार्यक्रम राज ल्याउनको लागि होइन, राष्ट्रवादी भएर जुन कार्यक्रमहरू ल्याउनु भएको छ उहाँको लागि म सल्लाह किन उहाँ हो हामी सबै पछि लाग्छौँ, हामी सबै पछि लागेर दुर्गा दाईको कार्यक्रममा हामी सबै पछि लागेर
होइन, तपाईँहरू दुर्गा प्रसादको पछि लागेर राजा ल्याउन त लाग्नुहुन्छ, दुर्गा प्रसादले राजा ल्याइदिन्छन् जस्तो लाग्छ तपाईँलाई? अनि दुर्गा प्रसादले त के भन्नुहुन्छ, यदि यो देश चलाउन सकिन्न भने दिउँ भारतलाई जिम्मा, उतै भारतले एउटा प्रान्त बनाएर चलाउँछ, नेपाललाई बेचिदिने दिने अर्कैको हातमा सुम्पिदिने।
भारतले त खाइसकेको छ त।
कहाँ खायो भारत?
अब यस्तै अवस्था भयो भने त भारत र त्यो के अरे अब एमसिसी पास भएको भए अब अमेरिकाले यहाँ सेन्टर बनाउने, अमेरिकाले सेन्टर बनाउनेवाला थियो, अब त भारतले खाने त होला नि। अब ट्रम्प आएपछि त अब ट्रम्प आएपछि त अब
भारतले उचालेको छ, होइन, तपाईँहरूलाई भारतबाट परिचालित हो भन्ने कुरा भइरहेछ क्या तपाईँहरूलाई।
एमसिसी र त्यो
राजालाई पनि उचाले रे, भारतले उचाले रे हो, तपाईँहरू परिचालित हो।
उचाल्ने
जुन अस्ति 25 गतिको आन्दोलनमा योगी आदित्यनाथको फोटा देखियो, यी सबै भारतीय दलालहरू हुन्, भारतबाट चलेका हुन् भन्छन् क्या तपाईँलाई, हो?
हो। आदित्यनाथ भनेको चाहिँ हाम्रो हिन्दू धर्मको गुरु हो। त्यस कारणले गर्दाखेरि
होइन, गुरु हो हामीले पनि मान्यौँ, तर फोटा नै लिएर किन कुद्या त?
उहाँको फोटो राख्नु चाहिँ के भन्दा हाम्रो यहाँ हिन्दू राष्ट्र होस्, हिन्दू धर्म मान्नेहरूले हिन्दू राष्ट्रको माग गरेको भएर हिन्दू उहाँको फोटो राखेको हो। तर कुनै सत्ता राज्य पल्टाउनको लागि उहाँको फोटो राखेको होइन।
अबको विकल्प के त? राजा नै हो।
अबको विकल्प भनेको राजा हो, कार्यकारिणी प्रधानमन्त्री हो र प्रत्यक्ष जनताले चुन्ने प्रधानमन्त्री चुनेर प्रधानमन्त्री बनाउने हो।
कहिले आउनुहुन्छ राजा?
त्यसपछि उहाँले आफ्नो हिसाबले बनाउने, आफ्नो देश कसरी
होइन, तपाईँहरू एक आपसमै फुटिरहनु भएको छ, अझै पनि राजा ल्याउँछौँ भनेर तपाईँहरू दिउँसै सपना देख्दै हिँड्ने। हेर्नुहोस् त, राजेन्द्र लिङ्गदेन कता छन्, दुर्गा प्रसाई कता छन्, नवराज सुवेदी कता छन्, आफ्नो दुलातिर छिर्या छन्। अनि
भन्नालाई भनाइ एउटै हो, तर भोलि गएर हुने चाहिँ एउटै हो।
हेर्नुहोस् त, कार्यक्रममै म चाहिँ बस्दिनँ भन्ने, सहमति चाहिँ छु भन्ने, फेरि म चाहिँ बस्दिनँ भन्ने, के भने?
किनकि सय हातको डोरी बाटे पनि गाँठो एउटै हुन्छ, एक हातको डोरी बाटे पनि गाँठो एउटै हुन्छ। किनकि सबैलाई चाहिएको राजा हो, गणतन्त्र फ्याल्नु हो,
के त 15 गते सबै यी जुन अहिले आफ्नो आफ्नो जुन फुटेका छन् यिनीहरू 15 गते फेरि एकता हुन्छन्।
एकता हुन्छन्, एकबद्ध भएर 15 गतेमा
हेर्नुहोस् त, दुर्गा प्रसाईले तिनकुने आन्दोलन, अब अर्को लिङ्गदेनले अर्को ठाउँ आन्दोलन, अनि सुवेदीले अर्को ठाउँ आन्दोलन।
जहाँसुकै जसले आफ्नो ढङ्गबाट आन्दोलन गर्नुहुन्छ उहाँको लागि स्वागत छ। तर हामी राष्ट्रवादीहरू दुर्गा प्रसाईको पक्षमा छौँ, उहाँलाई साथ दिएर सम्पूर्ण नेपाल अधिराज्यभरिबाट काठमाडौँमा उत्रिनेछौँ।
होइन, तपाईँले राजा चाहिँ दुर्गा प्रसाईलाई बनाउन लाग्यो क्या?
भन्नु
तपाईँहरूले राजा बनाउन चाहिँ दुर्गा प्रसाईलाई बनाउन लाग्यो क्या? हामी राजाको पक्षमा छौँ भने कि दुर्गा प्रसाईको पक्षमा छौँ भने?
हामी आन्दोलन दुर्गा प्रसाईबाट हाम्रो आन्दोलन सुरु भयो है। हामी उहाँकै पक्षमा छौँ, उहाँलाई साथ दिन्छौँ। यही आन्दोलनले नै राजालाई सत्तामा राख्छ, गद्दीमा राख्छौँ।
राख्नुहुन्छ तपाईँहरू? कसरी राख्नुहुन्छ ल भन्नुहोस् त? सत्ता पावर पाउँछ यहीँ।
जनताले
अहिले सरकार 2/3 सरकार छ झन्डै, र एमाले काङ्ग्रेसको गठबन्धनमा सरकार बनेको छ। तपाईँले चाहन्छु नि भन्ने ठान्नु भएको छ?
जनताभन्दा बलियो अरू केही पनि छैन। जनताले चाह्यो भने हरेक कुरा सम्भव छ।
खोइ त
पहिला पनि त्यो गणतन्त्र के जनता बिना ल्यायो हो र? सबै जनताले साथ दिएर ल्याएको हो।
हो,
अहिले पनि अब त्यो गणतन्त्र जनताले चाहेनन्, अब राजालाई ल्याउने जुन कुरो छ, राजालाई ल्याइन्छ, त्यही हुन्छ।
5-6 हजार सडकमा आउँदैमा राजा आउँछ नि त, 4-5 हजार नै आउँछन्। नेपालमा 3 करोड, लगभग 3 करोड जनसङ्ख्या छ। 3 करोड जनसङ्ख्याले चाहिँ नेपाली जनताले चाहिँ राजा खोजेका हुन्।
3 करोड 3 करोडमा त 1 करोडभन्दा बढी त विदेशमै छन् है। विदेशबाट पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गर्नुहुन्छ।
होइन, कतिले राजा ल्याउनलाई विदेशबाट पनि नेपाल आउँदैछन् रे युवाहरू भन्न सुन्ने छ, के हो?
हो, सही कुरा हो। राजा ल्याउनलाई विदेशबाट पनि मान्छेहरू आइरहेका छन्।
विदेशबाट चाहिँ आन्दोलन गरेर ल्याउने, भोलिपल्ट राजा आएन भने फेरि विदेश लखट्ने होइन तपाईँहरूको त्यही ताल हो।
हामीले विदेश लखटेको होइन, लखटेको त गणतन्त्रले लखट्या हो।
गणतन्त्र कसरी लखट्यो?
लखट्यो, काम गरेर खाने वातावरण दिनु पर्यो नि।
आफै गए
काम गरेर खाने वातावरण दिएको भए हाम्रा यत्र चेलीबेटीहरू भाइ छोराहरू विदेश जानु पर्थ्यो।
होइन, दिइरहेछ त। प्रधानमन्त्री रोजगार कार्यक्रम के के रोजगार कार्यक्रम आइरहेका छन् त, देख्नुहुन्न तपाईँहरूले?
यिनीहरूले हाम्रा भाइ छोराछोरी गएर विदेशमा गएर त्यो 55-56 डिग्रीको तापक्रममा बसेर काम गरेर त्यहाँको रिमिट्यान्स आएर यिनीहरू चाहिँ चलाउने। अब त्यही छोराछोरीहरूको लागि चाहिँ यिनीहरूले केही पनि नगर्ने, खालि खाने मात्रै चाहिँ त्यस्तो पनि व्यवस्था हुन्छ।
अब के त निर्णायक आन्दोलन, निर्णायक लडाइँको लागि चाहिँ अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हामी एकदम निर्णायकको लागि अगाडि बढ्छौँ।
15 गतेपछि के हुन्छ त?
15 भोलि हाम्रो कास्टिङ हो, भोलि हाम्रो सुरु हुन्छ। भोलि 9 गते हाम्रो जमालबाट सुरु हुन्छ दरबार।
भोलि ट्रेलर देखाउँदै हुनुहुन्छ, कास्टिङ देखाउँदै हुनुहुन्छ? कति ल्याउनुहुन्छ भोलि? भोलि कति मान्छे ल्याउनुहुन्छ? कति 100, 200, 50, 60 जना?
अब त्यो भोलि देखिन्छ कतिजना ल्याउने भने मैले अहिले यति त भन्न सक्दिनँ होइन, तर भोलि देखिन्छ कति जम्मा, तर महान हुन्छ।
कि भोलि नै कब्जा गर्नुहुन्छ त? आज त तपाईँ जुन पूर्व राजा ज्ञानेन्द्र गोर्खा जानुभएको छ भ्रमणको लागि,
हो, शक्तिको लागि उहाँ मठ मन्दिर गोर्खा जानुभएको छ। गोर्खा मनोकामना माता र
तपाईँहरूको आन्दोलन तपाईँहरूको नेतृत्वले कसरी चाहिँ हेरेको छ? जुन राजा जुन गोर्खा जानुभएको छ यसलाई कसरी हेरेको छ तपाईँहरूले, कसरी हेर्नु भएको?
राजाले गोर्खा गएर गोरखनाथसित आशीर्वाद लिँदै हुनुहुन्छ।
मनोकामनासित आशीर्वाद लिँदै हुनुहुन्छ।
के त्यो शक्ति प्रयोग हुन्छ?
त्यसपछि आएर 15 गते हामी
त्यो शक्ति पाउनुहुन्छ उहाँले?
किन नपाउनु? राजा भनेको विष्णुको अवतार भनेर संसारले मानिराखेको छ। उहाँ गोरखनाथकै आशीर्वादले चाहिँ उहाँलाई पर्सि 15 गते राजगद्दीमा बसाउने जुन आशीर्वाद दिनुहुनेछ गोरखनाथले।
15 गते नै राजगद्दीमा बसाउने आशीर्वाद पाउँछन् भने
जनताले पनि चाहिसके, देवताले पनि चाहिसके।
कहाँ चाहे तपाईँले चाहे भन्दा जनताले चाहे हुन्छ, हेर्नु न।
यहाँ त एउटा कुरो के छ भन्दाखेरि हाम्रो हिन्दू राष्ट्र नेपाल होइन, एकमात्र हिन्दू राष्ट्र नेपाललाई धर्मनिरपेक्ष गराएर सम्पूर्ण अब यहाँका मठ मन्दिरहरू भत्काएर दुनियाँ भयो। अनि ती देवताहरू देवी
होइन, कहाँ भए मठ मन्दिर कहाँ भत्काए?
देवताहरूले पूजा नपाएपछि, आज पूजा नभएपछि त्यहीँबाट शैतान हो देवी देवताहरू,
होइन, पूजापाठ त गर्न दिएकै छ नि। होइन, पूजापाठ त गर्न दिएकै छ नि, कहाँ रोकेको छ?
त्यहीँबाट देवी देवताहरू चाहिँ शैतान भएर निस्केर आज यी गणतन्त्रवादीहरूको लागि सातो बनेर निस्केछ। सातो खान्छ देवी देवताहरू सबै उठिसकेका छन्, सम्पूर्ण देवी देवताहरू उठे
कहाँ उठे देवी देवताहरू? उनीहरूले के भन्दैछन् गणतन्त्रका नेताहरूले? यो राज संस्थालाई हामीले अस्तु बनाएर खोलामा बगाइसक्यौँ, फेरि जागेर आएर हामीलाई तर्साउने पग तलाई भन्दैछन्।
हो। मरेपछि त खोलामा अस्तु नै बगाउने हो, अब भोलिपर्सि उनीहरूको नि अस्तु बग्ने दिन आउँदैछ।
राजालाई बगाइसके रे, राजाको अस्तु बगाए बनायौँ भन्छन् उनीहरू।
हो राजाका अब राजा ज्ञानेन्द्र शाहको बगेको छैन, वीरेन्द्रको त बग्यो, त्यो सबैले देखाएको कुरो हो।
अनि कसको बगायो होला नि यिनीहरूले? बगाइसक्यौँ भन्छन् यिनीहरूले त।
हो वीरेन्द्रको अस्तु बगायो, त्यही देखेको छ, त्यही भन्यो नि।
होइन, यो राज संस्थाको भन्छन् यिनीहरूले।
राज संस्था त थियो त अब पहिला वीरेन्द्र राजाको सम्पूर्ण परिवारहरूलाई मारिदिएपछि अनि त्यहाँबाट उहाँलाई के अरे खोलामा लगेर अस्तु बगाउनु पऱ्यो।
अब फेरि आउँछ भन्ने होइन, अब आउँछ भन्ने विश्वास मारेको आरोप पनि यही अहिलेका पूर्व राजालाई आरोप लगाइरहेछन् यिनीहरूले।
त्यही त आरोप त राजालाई नै लगाए, चोखिने
हेर्नुहोस् त के के भन्छन् यिनीहरूले। हेर्नुहोस् त, राजाले त गद्दारी काम गरे, सुन तस्कर, गैडा तस्कर, यिनलाई राजा मान्ने हामीले भन्छन्। हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री प्रचण्डजीले के भन्नुभयो सुन्नुभयो किन तपाईँले? हेर्नुभयो होला नि।
सुन्नुहोस्, राजाकै यो देश हो, राजाले गरेको काम कुनै तस्कर हुँदैन। यिनीहरू भनेको आफ्नो एउटा कुन एउटा जिल्लामा जन्मेर साधारण मान्छेको छोराछोरीलाई यहाँ राजा बनाएपछि चाहिँ उनीहरूलाई धेरै ठुलो भयो, त्यही हो नराम्रो भएको। यिनीहरूको अहङ्कार पऱ्यो
होइन, तपाईँलाई के गरिब जनताको एउटा भेडा गोठाला चाहिँ राष्ट्रपति भएको देशको नेतृत्वमा पुगेको तपाईँलाई खुब रिस परेको छ होइन?
हो। हो
एउटा सानो भुइँ मान्छे चाहिँ ठुलो मान्छे बनेको देख्नुहुन्न तपाईँहरूले? तपाईँको आँखामा चाहिँ आँसु चुन्छ होइन? त्यही हो
हामीलाई त राष्ट्रपति बनेको कुनै ऊ होइन, के अरे
होइन? तपाईँहरू चाहिँ भुइँ मान्छेहरूलाई अरूलाई चाहिँ रैती नै बनाउने होइन, खुट्टा नै ढोक्न लाउनुहुन्छ तपाईँहरूले।
हामी त्यस्तो कसैलाई खुट्टा ढोक्न लाउनु पक्षमा पनि छैनौँ।
गर्न खोजेको के त तपाईँले भन्न खोजेको के?
तर राष्ट्रपति भएर हामीलाई कुनै के अरे नहुने कुरा त होइन। किनभने राष्ट्रपति र प्रधानमन्त्री सम्पूर्णहरूले देश त राम्रो चलाउनु पर्यो नि त। यिनीहरूको पालामा देशले यिनीहरूको त सर
होइन, हामीले मानेका छौँ यी नेताहरू सबै भ्रष्ट भए, नेतृत्व खराब भयो, नेतृत्व गर्ने मान्छे राम्रा भएनन्, व्यवस्था त ठिक छ नि एकदम। तर यो गणतन्त्रमा उन्नत गणतन्त्र खोज्न जाने कि अनि यो गणतन्त्र व्यवस्था नै खराब व्यवस्था पल्टाउनुतिर लाग्ने त तपाईँ उन्नत गणतन्त्रतिर लाग्नु पर्यो।
अब हेर्नुहोस्, अब यो सुन्नुहोस्, हाम्रो देशको आर्थिकले यो देशका सम्पूर्ण खर्च धान्न सक्ने स्थिति छैन।
अनि राजा आएपछि धान्छ, कहाँबाट ल्याउनुहुन्छ राजाले?
किन हो? यहाँको राजा कति भए ती राजालाई पाल्नुभन्दा त एउटा राजा पाल्दाखेरि चाहिँ देशको अवस्थाले धान्छ।
एउटा राजाको तलब कति थियो 46 सालमा तपाईँलाई थाहा छ?
चाहे जसुकै होस्, त्यो राजाको पनि आफ्नै सम्पत्ति छ, उहाँकै आफ्नै सम्पत्ति खाएको हो, यिनीहरूको सम्पत्ति केही पनि खाएको छैन।
40 लाख थियो एउटा राजाको तलब।
तर जनताहरूले चाहिँ यो खायो त्यो खायो भने राजाको
तपाईँलाई थाहा छ पूर्व राष्ट्रपतिहरूलाई हिजो एकजना सामाजिक अभियन्ता युवराज सबलजीले मुद्दा हालिसक्नु भएको छ। आफ्नै सम्पत्ति सारा सम्पत्ति हुँदाहुँदै राज्यको सम्पत्ति दोहन गर्ने पूर्व राजालाई पनि अब आफ्नो सारा सम्पत्ति हुँदाहुँदै सरकारको ढुकुटी रित्याउने यिनलाई पनि कारवाही गर्नु लागि उजुरी हाल्ने तयारी हुँदैछ अरे युवाहरूको। तपाईँलाई थाहा छ कि छैन?
त्यस्तो अब नबुझ्ने मान्छेले त के गर्छन् भन्ने कुरो भएन। राम्रोसित
अनि तपाईँले भन्नु भएन राजाको आफ्नै सारा सम्पत्ति छ भनेर? अहिले भन्नु भएन?
राजाको सम्पत्ति त यिनीहरूले अहिले भ्रष्टाचार ब्रह्मलुट गरिरहेको छ।
अनि सम्पत्ति छ भने सरकारको सेवा समिति किन ल्या?
यो राजाकै सम्पत्ति त हो नि सबै यिनीहरूले ब्रह्मलुट गरिरहेको।
कसको के के भयो सरकारको, के अरे राजाको? सबै राजाले चाहिँ बेच्दै दिँदै गर्ने अरूलाई।
त्यही त सरकारी जग्गा भने कसको सम्पत्ति? राजाको होइन?
सरकारको हो, सरकारको हो,
त्यही त सरकारी जग्गा भनेको सरकारको भयो। सरकार भनेको को? राजा हो हाम्रो लागि त। हामी यहाँ कोही पनि सरकार छैन हाम्रो लागि।
सरकारै मान्नु न अहिलेको सरकारलाई,
हामी यो सरकार पनि मान्दैनौँ, यो व्यवस्था पनि मान्दैनौँ, हामी केही पनि चिन्दैनौँ।
अहिलेको प्रधानमन्त्रीलाई चिन्नुहुन्न तपाईँहरूले?
हामीले हाम्रो लागि केही गरेको चाहिँ छैन।
अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, एमालेबाट नेतृत्व गर्नुभएको छ, चिन्नुहुन्न तपाईँहरूले?
हो हामी हो उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँले जनतालाई चिन्नुहुन्न भने हामी जनताले किन चिन्नु पर्यो?
नेपालको संविधानले बनाएको, संविधानले चिन्छ नि।
बाउले छोरा भन्दैन भने छोराले किन बाउ भन्नु पर्यो? प्रधानमन्त्री भनेको त देशको बाउ हो नि, बाउ जस्तो कुरा गर्नुपर्छ, बाउ जस्तो काम गर्नुपर्छ, आफ्नो देशको छोराछोरीको हेरचाह गर्नुपर्छ, हेरविचार गर्नुपर्छ। उहाँ त आफ्नो कार्यकर्तालाई मात्रै हेर्नुहुन्छ, देशमा ऋण मात्रै जहाँबाट ऋण पाउनुहुन्छ त्यहाँबाट ल्याउनुहुन्छ, देशलाई मात्रै डुबाउने काम गर्नुहुन्छ। देशलाई उलाउने काम गर्नु पर्यो नि, नत्र त गणतन्त्र हाम्रो खराब होइन नि, गणतन्त्र ठिक हो। तर यी गणतन्त्रमा काम गर्ने मान्छेहरू
खराब भए, भ्रष्टाचारी भए
हो धेरै भ्रष्ट हो, गणतन्त्रवादीहरू यिनीहरूको सब धनबाद मात्रै भए, हाम्रो लागि चाहिँ गाँडातन्त्र भयो। अर्को के पनि
होइन। ल ठिक छ, तपाईँले आफैले स्वीकारिसक्नु गणतन्त्र एकदम ठिक हो, तर यी नेताहरूलाई लखटतिर लाग्नुहोस् न त तपाईँहरू।
उनीहरू उनीहरू उनीहरू
देशको नेतृत्व चयनमा तपाईँहरू अगाडि बढ्नुहोस् न। अहिले त गणतन्त्रमा नयाँ युवाहरू पनि देखा परिसकेका छन्, बालेन, हर्क, गोपी, यी व्यक्तिहरूलाई चिन्नुहुन्न क्या तपाईँले?
तर हो
बालेन शाहलाई चिन्नुहुन्न तपाईँले?
म के भन्छु भने रवि लामिछाने भाइ, म दाइ नै हो, रवि लामिछाने भाइ नै हो, बालेन शाह, हर्क साम्पाङ होइन, यहाँले यदि देशको लागि माया छ भने देशलाई बचाउनुहोस्, राजालाई सम्बोधन गर्नुहोस्, यही म चाहन्छु।
होइन, राजालाई सम्बोधन गर्दैमा फेरि देश बाँच्छ भन्ने कसरी चाहिँ ग्यारेन्टी दिन सक्नुहुन्छ तपाईँहरूले के?
देश
ल भन्नुहोस् त, यतिखेर 27 खर्ब चाहिँ ऋण पुगेको छ देशको होइन?
हो
अब राजा आउन बित्तिकै फ्याट त त्यो ऋण चाहिँ के मिना हुन्छ? कसले गरिदिन्छ? बाहिरबाट ल्याएको अर्काको ऋण। बरु हामीले चाहिँ बेलैमा चाहिँ त्यो ऋणको मालिक चिन्नु पर्यो र त्यो मालिकलाई चिनेर चाहिँ ऋण बुझाउनतिर लाग्नु पर्यो। देशको नेतृत्व चयनतिर लाग्नुहोस् न तपाईँहरू, देशको नेतृत्वमा परिवर्तनतिर लाग्नुहोस् न। व्यवस्था नै खराब छ भनेर व्यवस्था उल्टाउनतिर लाग्ने? ल भन्नुहोस् त।
यहाँको उत्तर प्रश्नलाई म सम्मान गर्छु। जसरी अब हाम्रो देशलाई सिङ्गापुर बनाउँछु भनेर गणतन्त्र ल्याएर सिलाएपछि सिङ्गापुर हुन्छ भने होइन, सिङ्गापुर जस्तो हुन्छ भने अनि त्यहाँ अनि
भने झुट बोले, हेर्नुहोस् त, झुट बोले हिजोका दिनमा नेपाली जनतालाई अब भाइ भाइमाथि दाइ भाइमाथि लडाए मारे, जसो तसो गरेर पनि गणतन्त्र ल्याए, तर यो व्यवस्था त ठिकै छैन र भने, तर नेतृत्व पो खराब भयो। बरु यी नेताहरूलाई तल लगाउनु बाटो खोज्नु पर्यो नि यिनीहरूलाई त।
जनआन्दोलनको नाममा यही राष्ट्रकै सम्पत्तिहरू त उहाँले ध्वस्त गर्नुभयो है।
होइन, त्यो परिवर्तनको लागि थियो।
त्यसपछि गएर सबै कुरा ध्वस्त गर्नुभयो। उहाँले अहिले कार्यका गणतन्त्रवादीहरूले गणतन्त्र ल्याएको पनि आज 15-16 वर्ष भइसक्यो। उहाँले ध्वस्त गरेको संरचनाहरू अहिलेसम्म जस्ताकै तस्तै छ। उहाँकै आन्दोलनमा लागेका जतिपय मान्छेहरू अहिले पनि तिनीहरूलाई हेरचाह छैन। जतिपय जसको अब जिउभित्र छर्रा छ, गोली छ भने अझसम्म तिनीहरू त्यो हामी त्यस्तो सुन्छौँ, त्यो निकालेको छैन, जस्ताको त्यस्तै छ।
ठिक छ त, तपाईँहरू 62 63 ल ठिक छ, तपाईँहरू 62 63 मा राजालाई राजसंस्थाबाट अचुत गर्दै गर्दा निकाल्दै गर्दा त्यतिखेर तपाईँहरूले किन आवाज उठाउन सक्नु भएन त?
तिनीहरू जति पनि आम्दा छ भनेपछि अनि
त्यतिखेर तपाईँहरू कता कुन दुलातिर छिर्नु भएको थियो?
हामी आवाज हामीले त्यतिखेर
त्यतिखेर चाहिँ चुप्प लागेर बस्ने, अहिले चाहिँ राजा ल्याऊ भन्ने, अनि त्यतिखेर बोल्नु पर्दैन भने
हो गणतन्त्र राम्रो हुन्छ सम्पूर्ण
तपाईँहरूले नै होइन, ज्ञाने चोर दै चोर भनेर सडकमा उफ्रिने दिनदिनै र
त्यतिखेर जनताहरूलाई झुक्क्याएकै हो, गणतन्त्रवादीहरूले झुक्क्याएकै हो।
कसले झुक्यायो? अनि राजाले नेतृत्व गर्ने सम्हाल्नु पर्दैन भने सत्ता शासन सत्ता पावर पहुँच त अहिले जुन गणतन्त्रको हातमा छ, गणतन्त्रका नेताको हातमा, त्यो बेला पूर्व राजा ज्ञानेन्द्रको हातमा थियो सम्पूर्ण पावर पहुँच।
त्यही त राजाले त अब हेर्नुहोस् हो, राजाले किन छोडिदिनु भयो भने अब फेरि पनि युद्ध गर्ने हो, त्योभन्दा अगाडि बढ्यो भने जनताहरू धेरै मर्छन्, बरु योभन्दा त जनताले गणतन्त्रै चाहेको रहेछ क्यारे भनेर उहाँले आफ्नो आफ्नो सिरपे चट्ट खोलेर उहाँले चिरकालीनसम्मको लागि सुम्पिदिनु भयो।
मारेकै त हो नि।
र उहाँ देश छोडेर त जानु कहीँ पनि जानुभएको छैन, यहीँ आफ्नै देशमा बसेर सबै कुरा हेरिरहनु भयो। उहाँ यो गणतन्त्रवादीहरूले चाहिँ देश बनाउँदो रहेछ कि बिगार्दो रहेछ कि भनेर हेरिरहनु भयो। हामी पनि गणतन्त्रवादीहरूले देश बनाउँछ, सम्पूर्ण जनताहरूले सुख पाउँछ भनेर हेरिरह्यौँ।
तर यता सर,
अहिले आएर देश एकदम धरातलमा एकदम नराम्रोसित डुबिसकेपछि राजाले त्यसलाई मध्यनजरले हेर्नुभएको छ। उहाँको सम्बोधन जब सम्बोधन आएपछि हामी एकदम पीडित जनताहरू राष्ट्रवादीमा भएर निस्केका छौँ। जब हाम्रो
ल सर, ल ठिक छ, हामी पीडित भयौँ होइन, हाम्रा युवाहरू विदेशी, गणतन्त्रले यही दियो। ल भनिदिनुहोस् त, यो 62 63 पछि गणतन्त्र आइसकेपछि देशलाई राष्ट्रघाती हुने काम चाहिँ के के गरे यी गणतन्त्रका नेताहरूले?
हो
ल भनिदिनुहोस् त। होइन, ल भनिदिनुहोस् न, 62 63 पछि गणतन्त्र आइसक्यो, देशलाई राष्ट्रघाती हुने, देश नै बेच्ने काम चाहिँ के के गरे यिनीहरूले? त्यो काम त कसैले गरेका छैनन्।
त्यतिखेर भनेको हामी जन्मदाखेरि 13,000 रुपियाँ ऋण हुन्थ्यो, ऋण थियो रे। अहिले एकजना जन्मिँदाखेरि त्यसको टाउकामा ऋण 1 लाख रुपियाँ पुग्यो।
90,000 पुगेको छ।
1 लाख अथवा 90,000 पुग्न कति कुनै ठुलो भएन। अब किनकि पुग्यो भनेपछि अनि देश कहाँबाट कहाँ पुगेछ? 13,000 अथवा 90,000 पुग्यो एकजना जन्मिने बित्तिकै। अनि हाम्रा देशका युवा युवतीहरू
होइन, विकासका कुरा पनि त गर्नुहोस् न तपाईँहरूले। हेर्नुहोस् त, राजाको पालामा राजाले 62 63 पछि राजाले सत्ता छोड्दाखेरि 7300 किलोमिटर मात्रै बनाएको थियो।
अनि हो
अहिले कति बनाएको थियो? 1740 किलोमिटर बनिसकेको छ सडक नेपालमा, पिच सडक।
त्यो बने त ऋण ल्याएर त्यो यिनीहरूले कमाएर बने हो। देशलाई ऋणको भारी बोकाएर बनाएको कुरो यिनीहरूको घर बेचेर ल्याएर बनायो र देशलाई ऋणको भारी बोकाएर हामीलाई एउटा टाउकोमा ल 90,000 रुपियाँ ऋण लागेको छ भनेपछि 3 करोड जनतालाई कति हजार ऋण लाग्यो होला। देशलाई ऋणमा डुबाएर विकास गरे विकास हुन्छ? त्यो विकास हो? देश ऋण गरेपछि त उत्पादन हुने कम्पनीहरू खोल्नुपर्छ, अनि पो त्यस कम्पनीबाट उत्पादन हुन्छ, त्यो ऋण तिर्न सकिन्छ। देशलाई चाहिँ ऋणमा डुबाउने, आम्दानी हुने कुरो एउटा काहीँ केही छैन, ऋणै ऋण ऋणै ऋण गरे। अहिले अस्ति केपी शर्मा ओलीले प्रधानमन्त्री भए यता नै 2 अरब रुपियाँ ऋण लागिसक्यो देशलाई।
ऋण लाग्यो, ऋण बढिरहेको छ दिनदिनै। अहिले 27 खर्ब पुगिसक्यो।
अनि त्यो ऋण कसले तिर्ने? यिनीहरूले तिर्छ त्यो ऋण।
के त राजाले तिर्दिनुहुन्छ त आएपछि राजाले?
राजाले त देशबाट ऋण लिने काम, विदेशबाट ऋण लिने काम गर्दैन।
अनि सरकार चलाउनु परेन?
यहाँ उद्योग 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 कल कारखाना बन्छ। यहाँ नेपाली जनताले यही देशमा आफ्नै देशमा काम गर्ने वातावरण बनाइन्छ।
केले खोल्ने? केले खोल्ने उद्योग कल कारखाना? केले खोल्ने?
विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई यहीँ स्वागत, आफ्नै देशमा काम गरेर बस्ने वातावरण बनाइन्छ। बाउ आमा आफ्नो श्रीमतीसँग बसेर जीवन बिताउने व्यवस्था गराइन्छ। हाम्रा राजालाई हामीले गद्दीमा राखेर कार्यकारिणी प्रधानमन्त्री ल्याएर त्यसपछि हामी देश बनाउँछौँ।
ल ठिक छ, यहाँ काम गर्ने वातावरण कसरी बन्छ? कहाँ खुल्छ?
जनता एकजुट हुनुपर्छ, सबै कुरा खुल्छ। त्यसलाई भिजन चाहिन्छ, भिजन चाहिन्छ, भिजन।
लगानी चाहिन्न
त्यो के अरे एउटा समुद्रको मरुभूमि दुबई कस्तो सहर भयो भनेपछि हाम्रो नेपाल त त्योभन्दा पहिल्यै त्योभन्दा राम्रो सहर हुनुपर्ने। हाम्रो यहाँ कुन के किसिमको कमी छ? यहाँ सुन खानी छैन कि, फलाम खानी छैन कि, तामो खानी छैन कि, कोइला खानी छैन कि, अरू तेल खानी छैन कि?
होइन, गणतन्त्र आएकै त
यहाँका खानी र खोलाहरू जता यो अब कालीगण्डकीहरू यिनीहरू नबेचिदिएको भए त्यहाँका पानी त्यहाँका बिजुली उत्पादन भएको बिजुली हामीले डाइरेक्ट चलाउन नपाउने सोझै इन्डिया जान्छ, त्यहाँबाट किन्नुपर्ने हामीले।
त्यसमा पनि त हात राजाकै छ नि। राजाले राजाकै पालामा बेचियो सबै, र राजाले चाहिँ
त्यसरी यो गण्डकीहरू यसरी बेचेको थिएन पछि राजाकै पाला होला, तर किनकि अब यो हाम्रो गिरिजा बेचेको भनेको राजा पाला होइन, गिरिजाकै पाला हो।
किन बेचेन? राज संस्था त थियो नि, साइन गरिदिने त उहाँ नै हुनुहुन्थ्यो नि अन्तिममा। अनि त्यतिखेर राजा थिएन नि त नि, राजा त सत्तामै थियो नि। राजा त अस्ति भर्खर 62 63 पछि चाहिँ नागार्जुन जानुभएको हो।
राजा सत्तामा होइन, राजा सत्तामा होइन, राजगद्दीमा हो। कहाँ प्रधानमन्त्रीको सम्पूर्ण कार्यभार
जहाँ भयो भने अन्तिम निष्कर्ष चाहिँ राजगद्दीमा पुग्थ्यो नि त त्यो फाइल त। अनि राजाले रोक्नु पर्दैन थियो भने राजाले चाहिँ ठुलो ठुलो लगाएर सबै साइन गरिदिने, अनि ती विद्रोहमा उत्रिनु पर्थ्यो नि त त्यतिखेर। होइन, तिमीहरू जुन ती नेताहरूले देश बिगार्न भट्कालोमा हाल्न लाग्यो भनेपछि त राजा उत्रिनु पर्थ्यो नि।
हो। बिगार्ने भनेको नेताले नै रहेछ के, राजालाईसम्म बिगारेको नेताले नै हो।
होइन, तर रोक्ने काम ठिक छ, नेताले बिगारे, तर रोक्ने काम त राजाको थियो नि। राजाले पनि रोकेनन् के, राजाले पनि ल ठिक छ गर भन्ने दिए।
होला जनताकै चाहना
अब अहिलेको अवस्थामा चाहिँ फेरि रोकिन्छ भने अनि 46 ल तपाईँहरूले 46 पछि अनि 62 63सम्म त राजा नै हुनुहुन्थ्यो। 46 पछिको आन्दोलन के अरे 46 पछिको कार्यहरू पनि देख्नुहुन्छ नि तपाईँले।
त्यतिखेर अब राजाले नै सोच्यो होला नि त, अब किनभने यहाँ बिजुली अब विद्युत प्राधिकरणहरू सम्पूर्ण बनेपछि हाम्रो देशमा उज्यालो हुन्छ।
हजुर।
अब नेताहरूले चाहिँदो नचाहिँदो कुराहरू सुनाइदियो होलान्। अब राम्रो कुरा त कहाँ सुनाउँछन् त नेताहरूले, नराम्रै नराम्रो कुरा सुनाउने हो, त्यसपछि बिग्रिसकेपछि यस्तो गर्नु नहुने रहेछ भन्ने त हो।
अब तपाईँहरूलाई राजतन्त्र चाहियो कि राजसंस्था चाहियो त?
हामीलाई राज संस्था चाहिन्छ, कार्यकारिणी प्रधानमन्त्री राज संस्था चाहिन्छ
राजसंस्था आयो भने के देशमा सबै कायापलट हुन्छ होइन?
हो।
यसको मतलब
राजालाई संस्था राज संस्थामा राजगद्दीमा राखेर कार्यकारी प्रधानमन्त्री जनताले प्रत्यक्ष चिन्ह भोट दिएर चुन्न पाउने व्यवस्था हामी ल्याउँछौँ।
होइन। राजालाई कतिले यी नेताहरूले के भन्छन्, यदि राजाले आउनै छ भने चाहिँ पार्टी खोला भन्छन् क्या, दल खोला भन्छन् क्या।
पार्टी खोलेर चुनाव लड भन्छ, अब 84मा चुनाव हुन्छ अरे।
त्यो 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 त पहिला पनि त्यो भएकै हो होइन। त्यो चाहिँदो चाहिँदो नचाहिँदो कुरा गरेर यी पार्टीहरूले नै सबै बिगारेको देश त हो नि, के यो के अरे नेताहरूले नै बिगारेको देश त हो नि।
चुनाव खोल अनि होइन, राजाले पनि बिगारे नेताले पनि बिगारे भन्नु न, मिलाएर सबैले सबै मिलेर बिगारे, सबै भड्कालोमा राखे, अब देश बचाउने पालो हाम्रो भन्नु न।
राजाले कसरी बिगारे? यहाँ सम्पूर्ण देशलाई एकीकरण गरेर एउटै राज्य बनाउने राजाले चाहिँ देश बिगार्ने, यी सम्पूर्ण गणतन्त्रवादीहरूले मिलेर सम्पूर्ण एउटा 20 रुपियाँको सामानलाई 100 रुपियाँ के अरे भ्रष्टाचार गरेर चाहिँ अनि देश बन्छ।
ठिक छ, महँगी बढ्यो, महँगी त बढेको छ, हामीले महँगी बढाएको छैन त भनेकै छैन, महँगी बढ्यो, नेतृत्व हामीले भनेको नेतृत्व खराब भयो।
भारतबाट 20 रुपियाँको सामान छिर्यो भने हामीले 100 रुपियाँ तिर्नुपर्छ त्यसलाई।
पर्छ
अनि त्यो पैसाले देश बन्या हो कि यो नेताको भुँडी पाल्या हो, भुँडी भर्या हो?
के त अब नेताको भुँडी बढ्यो त,
नेताकै भुँडी भर्या। खोइ त त्यो पैसा कहाँ छ भने देशलाई ऋण चाहिँ बढाएको बढाइ छ, हामीलाई कर लादे लादै छ, अनि त्यो पैसा कहाँ जान्छ? के गरिरहेछ? एउटा केही बनाएको छैन।
बनाएको छैन होइन? ठिक छ, हुन्छ। अब 15 गतेपछि अब राजा आउनुहुन्छ होइन त?
ल मेरो अन्तिममा मेरो यो तारकेश्वरकोमा सम्पूर्ण आमा बुबा दिदी बहिनी दाजुभाइ सबैलाई मेरो नमस्कार छ। र जुन भोलि 9 गते र 15 गते जुन हाम्रो कार्यक्रम बृहत रूपमा हुन गइरहेको छ, हामीले सकेसम्म राजालाई गद्दीमा राख्ने जुन कार्यक्रम अन्तिम हुन सकोस् र सम्पूर्ण राष्ट्रवादी राजावादी र अब हाम्रो दुर्गा दाईले हामीलाई राम्रोसित सपोर्ट गरेर होइन, जुन अब जति पनि मान्छेहरू जम्मा हुन्छ, जुन भिडलाई आफ्नो आफू आफूले ल्याएको जनता अथवा के अरे कार्यक्रमवादीहरूलाई होइन राम्रोसित सम्हालेर
हजुर
सही ठाउँमा होस्, कसैलाई दुःख नपहुँचोस् होइन, कोही घाइते नहोस्, शान्तिपूर्ण आन्दोलन होस्। कसैले त्यसरी घुसपेस भएर त्यसमा आन्दोलनलाई बिथाल्न गयो भने त्यस्तो मान्छेको पहिल्यै पहिचान होस् भन्न चाहन्छु। र
हुन्छ, हजुर हुन्छ। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल यहाँलाई धन्यवाद।